नमस्ते सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरिदिनु हुने मेरो आफन्त, देश विदेशमा रहनुहुने, नेपालभरि रहनुहुने सबै साथीभाइ, दिदी बहिनी, दाइ भाइ, बाबा आमा सम्पूर्णलाई फेरि आज म नौलो ठाउँमा फेवातालमाथि पामे बगर मार्की बगरमा हामी आएर आज मार्की थिम्जे माइती खलकहरूको पितृ कार्य सुरु भएको हुँदा हामी त्यहाँ भेटी लेख्न जाँदै आजको दिन अलि कस्तो धमी तुयालो, पानी पनि आउन सकेको छैन, अलि मौसम सफा क्लियर छैन, पानी आउँछ कि कहीँ वा
आउला जस्तो त भयो।
पैर यासी खावा कति छिटो नागर कति बजे खाला?
आज नागरी 10 बजे फेकालो नानी सम्झिसो।
ए ल
ल। के अरे के चाहिँ कै चाहिँ पोर्के चाहिँ
तालपारी मेरो गाउँको आनादु गाउँको यहाँ दिदी बहिनीहरू दाई सबै भेटेर उहाँहरू हार्गुमा गएर फर्किसक्नु भएको छ, हामी त बल्ल आएको।
सबैले भेटघाट भयो, तपाईँलाई भेट्यो हाम्रो। ल ल।
पामे बजार माथि भदौरी के भन्छ त्यो गाउँको नाम, ए यहाँ मार्की थिम्जे खलकमा पितृ कार्य हिजो सुरु भएको थियो र हामी त्यहाँ जाँदैछु। सुन्नासै मी तोतो चकैले यो सबै बगर
मार्की बगर। बगर यो मार्की बगर भन्छ, उता माउरे।
मौरे उता सिमले लामडाँडा, अब यहाँबाट बैदम त देख्ने रहेछ हल्का अलिअलि, आनादु डाँडा त देख्दै नदेख्ने रहेछ यहाँबाट, यो कुनाबाट। ए यो थिम्जेमै मात्र कति राम्रो यो गाउँमा थिम्जे माइती खलकले समाज घर
70 लाख 15 लाख होइन पैसा त्योहरू, कोही 25,000, कोही 70 लाख, कोही 1 लाख, कोही 2 लाख भनेर।
बनाएको कति राम्रो है। अहिले गाउँमा त धेरै मान्छेहरू छैन होला नि, सबै बजार गाउँमा पितृ कार्य सुरु हुँदै। मेरो नातिनी, मेरो नातिनी सन्चै छ खाला दाजु?
हामी लगभग बिहानै आइपुग्यो दिदी।
हो
हामी त बिहानै यहाँ लगभग हामी 9:15 9:30तिर आइपुगेको थियो।
न्योले खान आउनु
अलिक छिटो छिटो
तो चाहिँ के म्याम खै बुढा अथवा कस्तो भर्खरको देखिरहेको है।
हामीलाई।
तिहान बुढो त तोलाउँदै वा
बुढो भयो,
त अहिले
जीव पनि जो मन त धार गर्नु पर्यो नि।
हाफ सेन्चुरी खत्तम भइसक्यो नि कहाँ। अब त मन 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 हो, बुढो नहुने त होइन।
50 काटेर नि अझै 55को हाराहारीमा पुगिसक्यो। अनि दिदी
को हो र बाँकी न्यु
पुगिसक्यो अब त, छैन, खतम
निमुल हो दिदी,
को हो?
भयो।
यो के मे तोको त्यहाँ पास टिम कि होइन है,
सबैभन्दा 1 वर्ष सानो।
यी
यहाँ ज्वाइँ त
ज्वाइँ त होइन के अरे
तर नायुल भएसम्म नायुल भएपछि त अब
होइन,
माइलाको ससुराली।
माइलाको ससुराली।
माइलाको ससुरले, माइल दाई ज्वाइँ हुनुहुन्छ, अनि त्यहाँदेखि माइल दाईले पनि अब यसो बसेर सेयर गरौँ न भन्नुभएको छ, त्यस कारणले हामी बसेको छ।
तर ससुर नै पर्यो
अब यो रीति छाउने गुरुङको अब यो री ल्याएपछि, री देखाएपछि हामी त्यस पश्चात हामी फेरि अब घर
पितृहरूको।
अनि होइन उहिले उहिले त हार्गुमा त गाउँठाउँमा गएर हार्गुम हेर्न जान्थ्यो, अनि गएर वहीँ बास बस्थ्यो, अनि रोदी हुन्थ्यो है।
जाने छौँ। गीत गाउँथ्यो।
तपाईँ त्यो बेला कहिले बस्नुभयो कि भएन?
बस्यो नि जमानामा त है।
त्यतिखेर हामी एकपटक हामी बसियो।
खासै थिएन,
बस्दाखेरि खासै अब यो गीत गाउने त्यति साह्रै त भएन, तर हल्का फुल्का भइयो, बसियो र नाचगान चल्थ्यो पहिला।
होइन, त्यो जमाना अहिले भुलेर हो। हाम्रो पालामा गाउँमा
सेलरोटी हाल्थ्यो, किनेर खान्थ्यो है।
सेलरोटी हाल्थ्यो।
त चलन चल्ती थियो। अब चाहिँ ठेलो हाल्ने, होटल थाप्ने दिदी होइन।
दुईचोटि त म पनि परियो।
अब चाहिँ अब टाढा टाढाको गाउँमा पनि हामी पुग्थ्यौँ नि त, नाच लाने फेरि गाउँबाट नाच लाने नाच्ने धेरै विभिन्न किसिमको कति राम्रो थियो।
हो।
अनि तपाईँहरू
त्यो जमानाको छुट्टै आनन्द थियो, छुट्टै रमाइलो थियो गीत गाउने
उहिले उहिले त च्याकी गर्ने भन्ने क्या थियो,
च्याकी गर्ने हो त नि, त्यो थियो नि
साथी बनाउने
थियो कि थिएन तपाईँहरू?
त्यतिखेर त। भेट्यो हामीले, भेट्यो
नडरिकन भन्नु त।
हाम्रो टाइममा साथी
किन नभने भेटेको
बनाउने टाइम पनि थियो, साथी बनाएको थियो, भेट्यो
थियो, भेटियो
भएन है कि भयो?
अब साथी बनाएर भएन।
भेट्यो।
साथी बनाउनु
च्याकी गर्ने थुन्नी जलामा जमानासम्म भेट्यो कि दिदी।
अनि यसो चिठी चलाचल भयो कि भएन त्यो बेलाको जमानामा?
चिठी चल ठ्याक्कै त्यो त।
चिठी चलाउनु मास्टरले सिकाएन, त्यस कारणले चिठी चलाएको भएन, सिकायो भने हुन्थ्यो होला,
तर गीत गाउने,
भनेपछि तपाईँहरू त्यसमा परेन
त्यसमा परिएन।
रोदी
थियो?
रोदी गाउने भन्ने कुरा नर्मल चलेकै हो।
गाउने, थुन्नी सुन्नी चलानसम्म त भेटियो दिदी।
त त्यतिखेर हाम्रो नाचगान हुन्थ्यो, भोलि देखाउने पर्सि जस्तै अब हेर्ने दिनमा पहिले पहिले देखाउँथ्यो नि त, मारुनी सारुनी के के भन्ने देखाउँथ्यो। त्यतिखेर हामी गयौँ, हामी कहिले हामी भदौरी गयौँ, सम्रेस उहाँ होइन, भुर्दुङ खोला, अब यसरी हामी हिँड्यौँ। कोही जग्गामा हामी सँगै पनि नाच्यौँ नि, आफूसँग नै नाच्यौँ हामी, उहाँसँग नाच्यौँ, किन ननाच्ने?
नाचेन नसँग मदाङमा
उहाँ लामो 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 घर, लामो हाम्रो टोलमा, लामो टोलमा अर्को गर्दाखेरि त्यतिखेर नि हामी
इलिचिलीमा
नाच्यो, आफूले भुलेको होला।
खै ल तपाईँहरू त इन्डियन आर्मी
हामी सँगै पनि नाच्यौँ नि कहिले त, अहिले पनि मौका पऱ्यो भने नाचिन्छ, नाचिरहेछ होइन।
एक्स आर्मी पेन्सन पाकेर आइसक्नुभयो, त पनि फेरि भर्ती हुन गए पनि लिन्छ कि जस्तो हुनुभयो जसरी खुसी लाग्यो है
ल
ल यति
मेरो
दिदीले यति धेरै
यति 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 धेरै यति राम्रो तपाईँले यति
दाइ भाइहरू
यदि दिदीले
राम्रो
दाइले।
कमेन्ट गर्नुभएकोमा हृदयदेखि नै thank you so much भन्न चाहन्छु हामी दिदीलाई।
कमेन्ट यसरी।
ल ल
दिदीको हामी चाहिँ अब यो भ्लगहरू युट्युबहरू हामी पक्कै अवश्य हेरौँला। पहिला हामीलाई अलिकति त्यो उस पनि नभएर हो र एकदम खुसी लाग्यो दिदीसँग भेट्दाखेरि पनि।
ल
पहिलाको कुराहरू यादहरू दिदीले चाहिँ राख्नु भएकोमा पनि धेरै धेरै धन्यवाद छ।
दिदीलाई सुनाइदिनु भयो।
हामीसँगै पढेको दिदीसँग डर।
मार्की बगर आज मार्की बगर थिम्जे मेरो आपमयोहरूको पितृ कार्य सुरु आज सेकेन्ड रीतिसी लगाइदिन हो त्यहाँ। चमे जको हरि चमे चो के चमे परिवा चमे
खै क्याने
चो हरि चमे जको
खै खाता खाले चाहिँदैन खै के का फुइना छैन के
ल खाता पर्यो चमे वा दिदी क्या रि चमे वा फुपू चो क्यामे बुहारी में बुहारी जग्गा वा क्यामे जग्गा बुहारी पार्टी ल चौमा क्यामे बेले छ्याउ चिटिक्क तना वा यहाँ से कति छ्याउए ड्रेस ल चाहिँ बुहारी जग्गा बुहारी भाइ बुहारी जग्गा परी चौमै चौ हरा दिदी क्या दाजे ठिकै छ क्या दाजे महिला दाजे थियो वा क्या तरे क्याप्री जग्गा रीतिवार तरे रीतिवार सुरु लगाइ लागेर कोही जग्गा खिदिनमे। यहाँ हाम्रो गुरुङहरूको आफ्नो रीतिरिवाज हुन्छ। बितेपछि हारमुल गर्ने आफ्नो वेशशास्त्र अनुसार घ्याप्री पचु आस्यो धक्राली रि चमे मो नभई हुँदैन। आथे अच आनु माया दिदी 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 दिदीमा त्यहाँ रि चमे वा जमन रि चमे त त नि हजुर ल दुर्गा कति म नामा रि चमे जमन लसी रि चमे ए त्यहाँ।
हुँदै उता
यो मार्की गाउँको मेरो बाउ माइतीहरू दाइहरू पर्यो। म कति धुली छ
ए कति धुली जमेको?
दाइले
कति गर्नु?
घिलाई घि दाजेलाई को भिम्रो
रामबहादुर।
रामबहादुर भिमले कि जमा सकने हामीले आमङ्गार होबा आम्चो कचो भिमला रामबहादुर भिमले वा दाजे वा।
कुदी कुदी घिरेर 8 जना जम्मा चु रामबहादुर जो। ए हो ए हो महादेव चिलिम आमा हो के
कति वर्ष त दाजेकी?
69।
ए दाजे
न 72 नै लोक मोचो र
ए
नै 60 61 61 61
हाँ 61। आथे अनि
आम्जो
कति वर्ष त आम्चो के? 87 वर्ष भयो। हो ए म 88मा लाग्छु।
87 वर्ष भयो।
हो 80 काटेकै 7 वर्ष भयो।
हाम्रो समृसको दाइ के अरे काहीको छोरी हो।
कति धुली जमे कति समृस कति धुली?
हाम्रो छोरी हो।
आमालाई को भिमला र खङ्गले?
आम्चो तुल्स्यो।
बुहारी धोको वा तालपारी मार्की गाउँको थिम्जे बुहारीहरू।
तपाईँको बुहारी भयो नि।
मेरो त सबै बुहारी पर्यो होइन। मलाई दाइ भो के अरे मा साइलीलाई
यहाँ साह्रो बस्यो है।
भाइ पानी आयो, तिमीहरूको गाउँमा आएको त पानी आयो, कसरी जाने होला म, के गर्ने होला भाइ?
अब उता स्कुलको बस आउँछ, त्यसमै चढेर जानु।
हो र कति बजीसम्म?
अब फर्किहाल्नु, पामेसम्म जान्छ।
ए हो, प्रेमे मनाउनु वा ल पैर खावै प्रेमे माया जोगा।
पामेसम्म जान्छ अहिले।
आज त हामी तालपारी मार्कीमा अब हाम्रो बाउमाइतीहरूको पृत्री कार्य थियो र भेटी लेख्न नानीको त को पर्यो? आथे सबै आथे हो। कान्छो देउरको कान्छो देउरानी देउरानीको बहिनीहरू डम्बरे बाबाको सालीहरू सालाको बुढी एउटा होइन, डम्बरे बाबाको एउटा साली माइली साली आइपुगेन, एउटा दुईवटा तिन चार पाँचवटा मनाउ
भाइ अनि सँगै गयो भने त गाह्रो भयो भने
बुहारी। त हिरो भएछ त है। भोलि बिहा गर्ने बेला त आफैलाई नबोलाइकन बिहा हुन्छ है क्या। हिरो भएछ कान्छा। कपाल पनि बरु आठेको छोटो रहेछ, कान्छाको लामो रहेछ।
हेलो, दिदीको भ्लगमा सबैले सब्सक्राइब गर्नु होला।
फेरि दाइ र भाइलाई खिच्नु पर्यो।
दिदी नमस्कार छ ल, धन्यवाद छ।
यहाँ छोरी I am very
How are you? Fine, fine, fine. यता खिच्नु।
चिचिङ्गे चिचिङ्गे।
Okay, मैले भेट्नु भ्याएकै है। दिदी, हामी त अघि नै भेट भएको हो।
झन् नाइकी।
ए लुगाहरू उठाएर जानु अनि धानको चाल धुयो, कुखुराहरू थुन्यो, कान्छो आउँछ अहिले त। कान्छो आएपछि बाँसहरू कुखुरामा अनि आलु तरकारी मारेर।
यो
म सकिनँ कि।
ल दिदी खाला दिएछन् फेरि यिनीलाई फेरि।
आथे दिदी।
आथे ओ आथे सबन म ए
बुढी बजाउनु
nga
से बिसे
ngam कोल्टे नाइलाई पनि स्यासा विशेष म ngolसे चमे हो ngolसे वल्के चमे आथे किम छ्याउ तरिन वा कति वर्ष तय आथे? हाँ? तो चबी आथेले।
आसिन नबेन ताउनी
ए
निमो हो त अनि ना बुढी बजार सेसन मार्की तो बुढी बजार हो।
ए छु दिदी किम खानाले खावाले चाहिँ दिदी तोको
ngai दिन मार्किन नि
ए सानी दिदी भ्युले ए से से याले
के बसेको छु?
माया यो तिम्रो बच्चा त होइन?
भविष्य हुन्छ नि अब।
ए कति भयो नातिनी तिमीले बिहा गरेको?
मैले 1.5 वर्ष।
ए उजेली, ए उजेली ठाकु पैसा चमे उजेली चमे उजेली चमे झन् उजेली रहेछ। नातिनी। नातिनी यो नातिनी त यो नातिनी त हो त नि। हो र।
अनि यो बच्चा कसको हो त नि? मेरो
आफ्नो गुरुङहरूको आफ्नो रीतिरिवाज हुन्छ। आज दोस्रो दिन रीतिसी गर्ने यहाँ टाढा आएर नमे फर्किरी वा फर्किरी वा क्यामे रीतिसी कति रमाइलो लान माया ए मान्छे माया सबन म ए कि तोला माया चल पना आ किम कति छ्याउ त ना।
ए टिबा चाबा फुपू।
पोखरा फेवाताल माथि पामे मार्की बगरमा थिम्जे माइती खल्लाहरूको पृथ्वी कार्य भएको हुन्छ। म त्यहाँ भेटी चढाउन लेख्न आएको थिएँ र अहिले रीतिसी गरेको, अब रीतिसी सिद्धिएर घर जाने अवस्थामा। याले। लायो दिदी बहिनीहरूलाई। ओहो दाइ नमस्ते। आमै क्यामे तोले चा ज्योति ज्योति
नमस्ते। ओ दिदी, बहिनीको त क्यामेरा अन हुन्छ। नमस्कार,
अनि सन्चै हुनुहुन्छ दाइ?
सन्चै छु। बहिनीको लाइभमा, फेसबुक लाइभमा जोडिनु हुने बहिनीको साथी सबैलाई नै नमस्कार। हामी गएर पजुक ल्याब्री नाचेको हेर्न आएको, सकिसकेको रहेछ।
ल वा नमे तोले छले ढिलो तबा।
थाइल्यान्ड तर्फी अर्को पोए मोल्नु।
ए ल नमस्ते क्यामे बल्ल खला। ए आमा निम खसे फर्किरी मै 5 बजी नम गाडी म होला के रे वा। ल ल ल ल बाई बाई। ल ल ल ल यो मार्की गोला फेवा
बाई बाई।
यहाँ भन्नु 10 11 12 13 1 13 12 13 भने
फाँट 12-13 न
मार्छ।
गौमैयालाई के हामी अहिले भाइरल पुलबाट घर फर्किँदै बगरमा मार्की थिम्जे माइती खलकहरूको पृत्री कार्य हिजो 8 गते थालेको थियो र 9 गतेको दिनमा हामी रितिसी गर्ने सेकेन्ड दिनमा हामी आएर भेटी चढाएर हामी अब घर फर्किँदै र यो फानमा आएर फेरि हल्का यो दृश्यहरू देखाउँदै के गर्नु, अब काम पर्छ, यताउता हिँड्नुपर्छ।
जाडो भयो, जाडो भयो,
ल आजको युट्युब च्यानल हेरिदिनु हुने या नहेरी दिएको भए पनि हेरिदिनु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। हजुरहरूले राम्रो नराम्रो के कस्तो छ सल्लाह सुझाव केही कुराहरू जानकारी दिनु, नराम्रो भए नराम्रै भन्नु, अब यतिको ठिकै हो भने ठिकै भन्नु, के गर्नु। उमेरले त म भ्लग गर्ने उमेर त होइन, तैपनि आफ्नो मनमा एउटा इच्छा चाहना र भोलि बुढी हुँदाखेरि 80 वर्ष हुँदाखेरि बसेर कुनामा हातखुट्टा थला पर्ने बेला बसेर यसो प्रोफाइल हेर्दाखेरि म यो उमेरमा यतिको थियो भन्ने एउटा अनुभव। रमाइलो भ्लग यहीँ समाप्त।
जाडो भयो, मलाई जाडो भयो, जाडो भयो।
Bye bye.
Bye bye, नमस्ते।